उहाँ विद्वानको कुरा एकचोटि सुनिदिउँ है त।
भिडियो चाहिँ कुलमान घिसिङजीको लागि। यो डेडिकेटेड ट्रङ्क लाइनको कुरा जुन छ, त्यो जबरजस्ती उद्योगबाट उठाएर उद्योग बन्द गराउने काम किन गर्नुहुन्छ? दिल अलिकति खुल्ला गर्नुहोस् न। बरु बिजुलीको पैसै लिन्न, उद्योगपतिहरूलाई बिजुली फ्री गरिदिन्छु। सरकार धनी हुने कि जनता धनी हुने? को धनी हुने हो?
ए, पहिला चाहिँ व्यक्तिहरू धनी बनाउने हो, अनि त्यसपछि बल्ल देश समृद्धि हुने हो। पहिला देश समृद्धि हुनु पर्यो, पहिला देश धनी हुनु पर्यो के, त्यो देशको नागरिक धनी हुनको लागि। अहिले नेपालमा के भइरहेको छ? ठिक उल्टो छ नेपाल। व्यक्तिहरू धनी छ, देश गरिब छ। कसले गरिब बनायो? तेरो बाउहरूले गरिब बनाएको देश। सिधै कुरा हो, तेरो बाउहरूले देश बेचेर खायो, तेरो बाउहरू मात्र धनी हो। हामी जस्ता आम नागरिकहरू विदेशमा भाँडा माझेर कुल्ली काम गरेर आफ्नो जीवन जिइरहेको छौँ, आफ्नो फ्यामिलीलाई हेरिरहेको छौँ हामी। अनि उद्योगपतिहरू, ठुल्ठुला मान्छेहरूले चाहिँ बिजुली प्रयोग गरेर बिजुली महसुलै नतिर्दा हुन्छ त? अनि आम नागरिकको घरमा त 1-2 महिना 50-60 रुपियाँ बिल तिर्न सकेन भने त लाइन काटिन्छ त। त्यो बेलामा त बोल्दैनस् त फेरि। अरू सबै सुध्रेला, तर यो र केपी ओली, महेश बस्नेत चाहिँ सुध्रिने छाडकाट देखिन्न। यसको फेरि चुरीफुरी बढिरहेको छ फेरि। छोडिदिने अरे, कुलमानलाई छोड्दै भन्दैछ त। सर्वसाधारणलाई जस्तो नियम लाग्छ, उद्योगपतिहरूलाई पनि त्यस्तै नियम लाग्नुपर्छ क्या। नियम भनेको सबैलाई बराबर हो।